यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका सांसद सचेतक निष्कल राई हुनुहुन्छ। राईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद हजुर, नमस्कार।
होइन, तपाईँहरूले संसदलाई किन अवरुद्ध पार्न खोज्दै हुनुहुन्छ? संसदमा यहाँहरूको आपत्ति किन, नाराबाजी किन? प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरे अनुसार नै प्रधानमन्त्रीले तोकेको व्यक्ति अर्थमन्त्रीले नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा यहाँलाई आपत्ति किन भयो?
हजुरले अत्यन्तै राम्रो कुरा पनि उठाउनु भयो। हजुरले उठाउनु भएको नियमावली प्रतिनिधि सभा नियमावली 2079 को धारा 38 नियम 38 को हजुरले त्यहाँ चारवटा उपनियमहरू छन्, ती उपनियममा राखेर तपाईँले कुरा उठाइदिनु भयो।
एक
सदनमा पनि हाम्रा सरकार पक्षका साथीहरू र सभामुखज्यूले पनि त्यही नियम र उपनियमलाई हिजो देखाएर उहाँहरूले कुरा राख्नु भएको थियो। तर हाम्रो आपत्ति कहाँनिर छ भन्नुहुन्छ भने तपाईँको सदन भन्ने कुरो, संसद भन्ने कुरो र लोकतन्त्र भन्ने कुरो चाहिँ तपाईँको प्रश्न र उत्तरबाट यसले जीवन्त राख्ने कुरो पनि हो। र सँगैमा मैले त्यति मात्र होइन, नेपालको संविधानको धारा तपाईँको 76 को उपधारा 10 मा पनि स्पष्ट के लेखेको छ भन्दाखेरि प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय सदनप्रति उत्तरदायी हुनेछन् भन्ने कुरा त्यो अकाउन्टेबल कुरा हो। सभामुखज्यूले त्यहाँ के भनिराख्नु भएको थियो भन्नुहुन्छ भने सामान्य सभामुखज्यूले यो सबैभन्दा तपाईँको महत्त्वपूर्ण कुरा हो, यो देशको तपाईँको एक वर्षको तपाईँको हाम्रो रोड म्यापको लागि हामी यहाँ छलफल गर्नको लागि तयारी छौँ भनेर उहाँले भनिराख्नु भएको थियो। 3 करोड जनताले हेरेर 3 करोड जनताले यहाँ हाम्रो त्यो नीति तथा कार्यक्रम कस्तो आउँछ भनेर सबैभन्दा महत्त्वपूर्ण कार्यक्रममै तपाईँको प्रधानमन्त्रीज्यू नआउनुहुने, उपेक्षा गर्नुहुने भने पछाडि सदनमा तपाईँको उहाँको उपस्थिति हामीलाई चाहिएको, सरकारको अकाउन्टेबिलिटीको लागि हामीलाई त्यहाँ चाहिएको हो। त्यसको लागि पनि हामीले तपाईँको प्रधानमन्त्रीज्यूको त्यहाँनिर उपस्थिति कम्तीमा तपाईँको छलफल
तर सभामुखज्यूले त त्यहाँ भनिरहनु भयो, राष्ट्र सत्तापक्षका सांसदहरूले त्यहाँ भनिरहेको मैले सुनिरहेको थिएँ। प्रतिनिधि सभा नियमावली 79 को नियम 38 अनुसार नेता कार्यक्रमको छलफलका लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थिति वा निजले तोकेको मन्त्रीसँग परामर्श गरेर दिन र समय तोक्ने व्यवस्था छ। 38(1) मा मूलत व्यवस्था गरेको अनुसार चाहिँ सभामुखले प्रधानमन्त्री र निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ भनेर चाहिँ नियम छ।
हो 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 होइन, हामी पनि स्पष्ट छौँ,
यो नियम अनुसार चाहिँ प्रधानमन्त्री नआउनु भएको हो, तपाईँहरू चाहिँ किन चाहिँ आपत्ति जनाइरहनु भएको छ भनेर उहाँहरूको बारम्बार त्यही थियो क्या।
यो विषयमा हामी पनि स्पष्ट छौँ। नियमावलीको तपाईँको स्पष्ट, यो कन्सर्नमा हामी स्पष्ट छौँ। तर नियमावली बन्दै गर्दाखेरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि नियमावली बन्दै गर्दाखेरि अथवा संविधान हामीले बनाउँदै गर्दाखेरि त्यसको तपाईँको त्यो कन्सेप्चुअल फ्रेमवर्क के थियो भन्ने कुरा पनि हो। हेर्नुहोस्, अब यो 38लाई, नियमावली 38लाई देखाएर तपाईँको एभ्री डे एभ्री टाइम तपाईँको सदनमा प्रधानमन्त्रीज्यूले अथवा मन्त्रीज्यूले उपेक्षा गर्ने, अकाउन्टेबल नहुने सदनप्रति हो भने त तपाईँको यसले तपाईँको यो विधिको शासन लोकतन्त्रलाई अझ महत्त्वपूर्ण बनाउन सक्नु सक्दैन। मैले अघि नै भने के भन्दाखेरि लोकतन्त्र र संसदीय व्यवस्था प्रश्न अनि त्यसको उत्तरमा टिकेको हुन्छ, हुँदैन भनेर त्यसै हुन्छ नि। त्यसले गर्दाखेरि हामीले भन्नु खोजेको कुरा के भन्दाखेरि उहाँको यो सबैभन्दा महत्त्वपूर्ण बेलामा, महत्त्वपूर्ण सबैभन्दा नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि उहाँ आउनु पर्यो। फेरि हिजोदेखि हामी हेरिरहेछौँ, सरकार आफैले तपाईँको निर्माण गर्नुभएको नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई वाचन गरिराख्नु हुँदाखेरि पनि सरकारले तपाईँको त्यसलाई सुनिदिने तपाईँको धैर्यता राखिराख्नु भएको छैन। त्यसले गर्दाखेरि त्यसले कता लान्छ भन्ने कुराको हाम्रो ऊ पनि हो। यो अभ्यासलाई यो सदनमा तपाईँको सरकारलाई जवाफदेही बनाउने अभ्यासलाई जीवन्त बनाउन हामी चाहेको छौँ। हामी त एउटा जिम्मेवार प्रतिपक्षको रूपमा हामी छौँ। हामीले गलत त केही गरेको छैन। हामी जम्मा के भनिरहेको छौँ भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई सदनमा खोजेका हौँ। सदनमा प्रधानमन्त्रीज्यूलाई खोज्नु गलत होइन। त्यसले गर्दाखेरि हामीले नियमावली मात्र होइन, संविधानको तपाईँको क्षेत्रको धारा 10लाई पनि त्यहाँनिर हेरिदिनुपर्छ भन्ने कुरा पनि हो।
तर मैले चाहिँ अहिले भर्खरै मात्र केही छिन अगाडि, तपाईँभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद एवं अधिवक्ता यज्ञमणि नेउपानेसँग कुरा गर्दै थिएँ, होइन? उहाँले भन्नुभएको छ अब प्रतिपक्षी दलले बिना सिद्धिको हट त्यागेर चाहिँ संसदलाई अगाडि बढाउन दिनुपर्छ, उहाँहरूले संसदलाई बन्धक बनाउन मिल्दैन। भोलि अर्थमन्त्रीले नै जवाब दिने कार्यक्रम छ, बालेन शाह आउनै पर्छ, प्रधानमन्त्री आउनै पर्छ भन्ने छैन र उहाँ आउनुपर्ने ठाउँमा उपस्थित हुनुहुन्छ। हिजो अस्ति आउनुभयो, राष्ट्रपतिले त्यो प्रस्तुत गर्ने बेला आउनुभयो, उहाँले पेस गर्नुभयो, सुन्नुभयो, निस्कनुभयो, फेरि आउनुभयो, पेस गर्नुभयो, सुन्नुभयो, निस्कनुभयो। तर व्यवस्थै त्यस्तो छ, त्यसलाई के परिमार्जन गरौँ न त, अनि किन चाहिँ संसद अवरुद्ध गरिराख्ने भन्ने छ क्या उहाँहरूको?
होइन, ठिक हो, उहाँले भन्नुभएको कुरो ठिक छ, उहाँको कन्सर्नमा ठिक छ। तर हामी मैले भन्यौँ नि, हामी तपाईँको लोकतन्त्रमा अडिग भएको पार्टी हो। हामी जिम्मेवार तपाईँको एउटा प्रतिपक्षको रूपमा हामी उभिएका छौँ। हामीले भनिरहेको कुरा के हो भन्दाखेरि सदनप्रति तपाईँको कार्यपालिकाको तपाईँको अकाउन्टेबल उत्तरदायित्व हामी खोजिरहेको हो, दायित्व खोजिरहेको, उपेक्षा गरिदिनु भएन भन्ने कुरा हो। नियम सधैँ हजुरको के छ, के हो भनेर भन्नुहुन्छ भने हामी यहाँ प्रश्न तपाईँको नियमको पनि त मात्रै पनि होइन, यहाँ नियतिको पनि प्रश्न उठेको छ, आएको छ। त्यसले गर्दाखेरि हामी यो संसदीय अभ्यासलाई हामीले आचरण र त्यसलाई तपाईँको परिष्कृत गर्दै लाने विषय पनि होला नि त, होइन?
हो।
हिजो आफ्नै सत्ता पक्षको अभिव्यक्तिका साथीहरूले हिजो आफ्नै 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 सत्ता पक्षका साथीहरूको तपाईँको अभिव्यक्तिलाई सुन्ने हो भने पनि हामी यसलाई पनि स्मरण गरौँ एकपल्ट।
प्रधानमन्त्रीको नियतमाथि यहाँहरूको शङ्का हो त्यसो भए निष्कलजी? प्रधानमन्त्रीको नियतमाथि शङ्का हो?
हिजो उहाँले खोज्नु भएको होइन, हामीले तपाईँको पट्टी बाँधेर गएर सदनमा तपाईँको अवरुद्ध त गरेका छैनौँ। उहाँहरूले पनि हिजो यसरी नै तपाईँ गर्नुभयो, तर उहाँहरूले जे गर्नुभएको हामी त्यही गर्नुपर्छ भन्ने पनि होइन। तर हामी के खोजिरहेको छौँ भन्दाखेरि सरकार सदनप्रति अकाउन्टेबल हुनुपर्छ, सरकार तपाईँको सदनप्रति जवाबदेही हुनुपर्छ, हामीले त्यो खोजिरहेको हो।
तर सरकार चाहिँ सदनप्रति जवाबदेही छैन, प्रधानमन्त्रीका व्यवहारहरू चाहिँ अप्रत्याशित जस्ता देखिन्छन् होइन, राष्ट्रपतिमाथिको पनि अपमान हुन्छ, लोकतन्त्रमाथिको प्रहार हुँदैछ भन्ने खालका पनि आवाज उठेका छन्। यसमा तपाईँहरूको चिन्ता हो?
हो, हाम्रो चिन्तै त्यही हो, हाम्रो चिन्तै त्यहाँनिर छ। संसद तपाईँको संसद चल्ने तपाईँको हामीसँग विधि छ। संसदप्रति तपाईँको सम्माननीय सभामुखज्यू माथि नै पनि तपाईँको त्यहाँनिर प्रश्न हो।
होइन, सभामुखको भूमिका कस्तो छ संसदमा, सदनमा त्यसो भए?
संसदलाई उपेक्षा संसदलाई उपेक्षा गर्नु भनेको तपाईँको सभामुखज्यूको पनि तपाईँको मान मर्दनमाथि घटाउनु होइन त। त्यसले गर्दाखेरि ती कुराहरू तपाईँको आउनु पर्यो भन्ने कुरा
तर दिउँसभरि चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री कार्यालयमा हुनुहुन्थ्यो अरे हिजो पनि होइन, सिंहदरबारमा त्यहाँ नजिकै हुनुहुन्थ्यो, तर एकदम नजिकको दूरी छ त्यो। तर उहाँले चाहिँ संसदलाई टाढा बनाउन खोज्नुभयो भनेको मतलब कतिपयले यसलाई चाहिँ आलोचनात्मक टिप्पणी पनि गरेका छन्, संसदलाई फेस गर्न सक्नुहुन्न प्रधानमन्त्रीज्यूले भनेर। कतिपयले भनेका छन् उहाँले आफ्नो ब्रान्ड भ्यालु बढाउन खोजिरहनु भएको छ। प्रतिपक्षीले पनि किन चाहिँ त्यसमा कोकोहोलो गरिरहनु, संसद चल्दै गर्छ, अगाडि आफ्ना विचारहरू राख्दै जानु, संसदलाई सौहार्दपूर्ण ढङ्गले चलाउनुहोस्, जेठ 15 गते बजेट ल्याउनु पर्नेछ होइन, त्यो भित्र बजेट ल्याउन सक्नुपर्नेछ, निजता कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाबदेखि लिएर त्यसमा घनीभूत छलफल गर्नु पर्ला। अबको प्रस्तुति के हुन्छ तपाईँहरूको संसदमा?
होइन। हामी तपाईँको संसदलाई सधैँ बन्धक बनाइराख्न राख्दैनौँ। हामी जिम्मेवार पनि छौँ। हामीले अघि पनि भन्यौँ नि, हामी जिम्मेवार ढङ्गबाट नै हामी प्रस्तुत हुनुपर्छ होइन। त्यसले गर्दाखेरि यसलाई हामी सधैँ तपाईँको बन्धक बनाइराख्न बनाइराख्दैनौँ। नीति सरकारकोमा हाम्रो छलफल पनि हुन्छ, हामी छलफलमा पनि सहभागी हुन्छौँ, त्यसमा दुई मत छैन। तर के मात्रै हो भन्दा केमा मात्रै हाम्रो कन्सर्न हो भन्दाखेरि यो ढङ्गबाट तपाईँको सरकारले तपाईँको कार्यपालिकाले तपाईँको व्यवस्थापिकामाथि तपाईँको उपेक्षा गर्ने व्यवस्था गर्ने हो भने हाम्रो लोकतन्त्रको मर्म कहाँ पुग्न सक्छ, हाम्रो संविधानको मर्म कहाँ जान्छ? हामीले यो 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 खालको यो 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 चरित्रबाट अथवा यो मनसायबाट तपाईँको कार्यपालिका तपाईँको व्यवस्थापिका चलोस् भन्ने हाम्रो मनसाय नै होइन,
अब तपाईँहरूको माग के हुन्छ अब सदनमा गइसके पछाडि चाहिँ?
हाम्रो मात्रै होइन, यो तपाईँको संविधान सदनमा गइसकेपछि कम्तीमा हामीलाई के हो भन्दाखेरि प्रधानमन्त्रीज्यू जवाफ दिने बेलासम्म कम्तीमा सदनमा उपस्थित हुनुपर्छ भन्ने हो।
जवाब दिने बेला संसदमा उपस्थित हुनैपर्छ भन्ने बाध्यकारी त रहेनछ नि त फेरि होइन?
होइन, मैले भने बाध्यकारी, हामी यसमा बाध्यकारी छैन। मैले अघि नै भने नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिमा तपाईँको के अरे यो नियम 38मा तपाईँले भन्नुभयो, 38को कुरा राख्नुभयो। 38मा राखेको उपनियमलाई मात्रै टेकेर सधैँ तपाईँको संसदलाई उपेक्षा गर्न मिल्दैन। नियम 38 बन्दै गर्दाखेरि त्यतिखेर नियमावली बन्दै गर्दा त्यतिखेर विद्वान साथीहरूले बाउनु भएको छ, नियम 38 बन्दै गर्दाखेरि त्यसको इन्टेन्सन के थियो भन्ने कुरा पनि जानुपर्छ भन्ने कुरा हो। होइन, मैले अघि पनि भने यहाँ त तपाईँको नियम भन्दा नियतको कुरामा पनि प्रश्न आएको छ। नियमले मात्रै हेर्नु भएन, हाम्रो वरिष्ठ तपाईँको त्यहाँ अधिवक्ता साथीहरू हुनुहुन्छ त्यहाँनिर, नियमले मात्रै हेर्नु भएन, नेपालको संविधानको धारा 76 को उपधारा 10लाई पनि एकचोटि हेर्दैन म अनुरोध गर्न चाहन्छु। नियमले संविधानभन्दा माथि हुन सक्छ त?
होइन, हिजोको संसद हेर्दाखेरि त 64को झल्को पो आयो त निष्कलजी।
होइन, यस्तो छ, 64को झल्को तपाईँले याद नगर्नुहोस् ल, हामीलाई के याद छ भन्नुहुन्छ भने
होइन, आरोप प्रत्यारोप पनि आयो होइन, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले नै बाहुला स्वर गर्दै गरेको दृश्य पनि देखियो होइन, तपाईँहरूले पनि त्यहाँ अवरोध गर्नुभयो।
होइन, त्यो उहाँहरूको कुरो हो। त्यो उहाँहरू तपाईँको कुन ढङ्गबाट आउनुभएको छ, उहाँहरूको चरित्र के छ भन्ने कुरा उहाँहरूको कुरो भयो। हामी त त्यहाँ एउटा जिम्मेवार प्रतिपक्ष भएर हामी उठेर हामी त्यहाँनिर हामीले आफ्नो विरोधका तपाईँको आवाज त्यहाँनिर देखाउन सङ्केत गर्न खोजेको थियौँ। हामीले त्यहाँनिर हाम्रो त्योभन्दा अरू खास थिएन। संसद मर्यादित हुनुपर्छ भन्ने कुरामा हाम्रो चासो छ, संसद मर्यादित भएर जानुपर्छ भन्ने कुरामा हाम्रो चिन्ता पनि छ। त्यही
अबको स्थितिमा जाँदा जाँदा एउटा कुरा के बताउनुहोस् भने सरकारले चालेका कतिपय कदमहरू, सरकारले सुशासनका क्षेत्रमा गर्न खोजेका कामहरू होइन, सरकारले जनतालाई दिने डेलिभरीका कुराहरू, बेरोजगारीका विषयहरू, कालोबजारी अन्त्यका कुराहरूमा चाहिँ सरकार कुन ढङ्गले अगाडि बढिरहेछ?
होइन, यो सुशासनको जगबाट भनेको सरकारको आजसम्मको गतिविधि हेर्दै गर्दाखेरि जुन अपेक्षित हिसाबमा तपाईँको गर्छ भन्ने थियो जनताले, मलाई त त्यो त अब म देख्दिनँ होइन। किनभने अब नीति तथा कार्यक्रममै पनि त्यो उपेक्षित खालको तपाईँको आउँछ भन्ने जस्तो थियो, त्यो पनि त्यस्तो धेरै आएको छैन। अब अहिले गरिरहेका तपाईँको गतिविधि जति पनि छन् यसले सुशासन कायम गर्नतिर सरकार उद्धत छ जस्तो मलाई लाग्दैन। किनभने प्रत्येक पल्ट सरकार तपाईँको विषयान्तर गर्न एकदम तपाईँको माहिर छन्। सुरुमा तपाईँको मन्त्रीज्यूहरूको तपाईँको त्यो सम्पत्ति विवरणमा मान्छेको आवाज उठाउन थाले, नागरिकले आवाज उठाउन थाले र आवाज उठ्दै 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 गर्दाखेरि फेरि एउटा विपन्न तपाईँको नागरिक, भूमिहीन नागरिकमा चाहिँ तपाईँको सरकारले डोजर चलायो, त्यो पनि बिना तयारी, त्यता डाइभर्ट भयो होइन। त्यता डाइभर्ट भइसकेपछि फेरि तपाईँको अहिले फेरि त्यहाँ आवाज उठ्दै गर्दाखेरि फेरि संसदमा तपाईँको सार्वजनिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि सामान्य राष्ट्रपतिज्यूले मन्त्री परिषदकै सिफारिसमा सरकारले नै बनाएको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्नुहुँदाखेरि तपाईँको अवज्ञा गरेर त्यस्तै देखियो, त्यहाँनिर बिचबाट उठेर गइदिनु भयो। फेरि मान्छेको तपाईँको कन्सर्न त्यतातिर डाइभर्ट हुने। सो म त हेर्नुहोस्, अब यो सरकार त उसले गरिरहेका काम जुन हिसाबबाट
सरकार कतै अधिनायकताको बाटोतर्फ उन्मुक्त हुन खोजिरहेको छैन? संसदलाई छलेर अध्यादेश ल्याएर सरकार चलाउने त्यो किसिमको लोभ त होइन।
हामी त्यही देख्छौँ, प्रतिनिधि सभा तपाईँको
तपाईँहरू त कमजोर हुनुभयो नि त होइन, विपक्षी पनि त कमजोर छ नि त अहिले संसदमा, सदनमा।
होइन, हामीले आवाज, हामी सङ्ख्यामा कमजोर छौँ तर हाम्रो आवाज त उठिरहेछ नि। हामी हजुरको तपाईँको संसदलाई तपाईँको फेरि त्यहाँ संसदमा हामी तपाईँको त्यो कुर्सी बाँच्नुपर्ने, माइक बाँच्नुपर्ने, त्यसरी तपाईँको बलियो भइँदैन। हामी त आवाजबाट बलियो हुने हो। हामी लोकतान्त्रिक संसदीय अभ्यासलाई तपाईँको हामी टेकेर तपाईँको बलियो हुने हो, मुद्दाबाट बलियो हुने हो नि हामी त। त्यसो भए हामीले मुद्दा त तपाईँको त्यहाँनिर हेर्नुहोस् त, हामीले मुद्दा उठाइरहेका छौँ, सरकारलाई हामी तपाईँको बारम्बार तपाईँको भनिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद निष्कलजी, नमस्कार।
धन्यवाद, thank you very much.